त्यो सेनाको के काम जसले हाम्रो चाहिँ रिप्रेजेन्टेटिभ इन्स्टिट्युसनहरूलाई बचाउन सक्दैन। हाम्रो राष्ट्रपतिको आफ्नै चाहिँ अफिस जलेको छ हैन, त्यहाँ बसेको सेनाले चाहिँ एक्ट गरेको छैन। अब त्यो हामी केटाकेटीमा पढ्थ्यौँ कि जे कुरा जे भए पनि कुनै उच्छृङ्खल बच्चालाई चाहिँ आमाले भन्छन् कि जे कुरो पनि सोधेर गर्नु, नसोधिकन नगर्नु भनेपछि एउटा बच्चाले गएर भन्छ, आमा बिरालोले दुध खाँदैछ, धपाउँ कि नधपाउँ? अनि त्यति चाइल्डिस त्यो स्तरको सोचको आर्मी हो त हाम्रो। उनीहरूलाई थाहा छ नि त्यो बन्दुक कुन शपथका लागि बोकिएको हो। आगो लाग्दैछ राष्ट्रपतिको कार्यालयमा, जो राष्ट्रपति कमान्डर इन चिफ हुन्, हुनसक्छ डिजाइन नहोस्, तर कहीँ न कहीँ हामी चुकेको त छ नि।
आफ्नै परम सेनाधिपति।
र यदि हामी चुकेको होइन भने हाम्रो कानुन र व्यवस्थामा धेरै चाहिँ गम्भीर चाहिँ कमी कमजोरीहरू छन् कि त्यो बन्दुकको के काम, त्यो सेनाको के काम जसले हाम्रो चाहिँ रिप्रेजेन्टेटिभ इन्स्टिट्युसनहरूलाई बचाउन सक्दैन। त हामी कहाँ सेनापतिको गुडविल छ भने यो कुरोको पनि अध्ययन हुन सक्दछ।